झापाको दमक 3 स्थित ताराबारी डिपु भन्ने ठाउँ छ। त्यो टोलको नाम नै लक्ष्मीनारायण टोल राखिएको छ। यो टोलको नाम लक्ष्मीनारायण राखिनुमा एउटा बेग्लै कथा लुकेको छ। केही समय अगाडि सामान्य भजन कीर्तन टोली बनाएर गाउँमै भजन कीर्तन गर्दै आएको टिमले अहिले निकै ठुलो फड्को मारेको छ। यहाँका स्थानीयहरूले आफ्नै पहल र सक्रियतामा 2072 सालमा लक्ष्मीनारायण मन्दिर स्थापना गरे। अहिले आएर लक्ष्मीनारायण मन्दिर सेवा प्रतिष्ठानले 2 करोड भन्दा माथिको लागतमा लक्ष्मीनारायण सेवा सदन नाम दिएर भवन निर्माण कार्य सुरु गरेको छ। यो टोलका स्थानीय एकदमै सक्रिय र जुझारु रहेका छन्। यहाँका युवा युवतीदेखि लिएर वृद्ध वृद्धाहरू अहिले सदन निर्माणका लागि कम्मर कसेर लागेका छन्। आफूसँग पर्याप्त बजेट नभए पनि उनीहरूको हिम्मत र आँट भने प्रशंसनीय रहेको छ। यही ठाउँमा आज एक कार्यक्रमका बीच लक्ष्मीनारायण सेवा सदनको शिलान्यास गरिएको छ। ज्येष्ठ नागरिक साधनालय, संस्कारशाला सञ्चालन तथा अन्य सामुदायिक कार्य सञ्चालनको मुख्य उद्देश्य राखेर निर्माण थालिएको भवनको अनुमानित लागत 2 करोड 24 लाख रुपियाँ रहेको छ। लोप हुँदै गएको संस्कारलाई जगेर्ना गर्ने तथा ज्येष्ठ नागरिकहरूका लागि साधना केन्द्र बनाउने उद्देश्यका साथ सुरु भएको उक्त भवनको कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश सांसद अर्जुन राईले शिलान्यास गर्नुभयो। उक्त भवन 2.5 तलाको बनाउने योजना रहेको लक्ष्मी नारायण मन्दिर सेवा प्रतिष्ठानका अध्यक्ष तथा सेवा सदन निर्माण समितिका संयोजक होमनाथ घिमिरेले जानकारी दिनुभयो। प्रदेश सरकारबाट प्राप्त 10 लाख रुपियाँले भवनको काम सुरु गरिएको घिमिरेले बताउनुभयो। प्रतिष्ठानले 2075 सालमा लगाएको पुराणबाट उठेको रकमले 1 कट्ठा 15 धुर जमिन खरिद गरी सोही जमिनमा सदन निर्माणको काम सुरु गरेको उहाँले जानकारी दिनुभयो। स्थानीय तह, स्थानीय दाता तथा विभिन्न सङ्घ संस्थासँग पहल गरेर भवन निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै सांसद राईले निर्माण समितिलाई भवनको सही सदुपयोग गर्न सुझाव समेत दिनुभयो। भवन निर्माण गर्ने तर प्रयोग नगर्ने परिपाटी चलिरहेको भन्दै बन्न लागेको सदनले सबैलाई सेवा गर्न सफल होस् भन्ने शुभकामना समेत दिनुभयो। कार्यक्रममा वडा नम्बर 3 का वडाध्यक्ष नवीन बराल, वडा सदस्य गजेन्द्र खनाल तथा इन्जिनियर शरद वस्ती लगायतको उपस्थिति रहेको थियो। प्रतिष्ठानको हाल 2 कट्ठा 18 धुर जमिन रहेको छ। स्थानीय बराल परिवारले 13 धुर र दाहाल परिवारले 10 धुर जग्गा प्रदान गरेका हुन्। सोही ठाउँमा अहिले लक्ष्मीनारायणको मन्दिर समेत रहेको छ। अब प्रस्तुत छ शिलान्यास कार्यक्रमको बाँकी अंश।
अस्ति हामीले चुनावमा भोट हालेर माथि पठाएका थियौँ, आज तल झार्दैछौँ फेरि सिँढीबाट
अस्ति कागजबाट माथि पुर्यायौँ, अहिले सिँढीबाट तल।
माथि पुर्याएका छौँ।
एकदम मिस्त्रीले हेरिसक्नु भयो नि यो, एकदम ठिकठाक घन्टी सन्टी लागिसक्यो।
यहाँ बसेर होइन, त्यता बसेर यता फर्किनु नि।
ल
होस्, दियो ती होस् न, पूर्व फर्काएर राखिदिने। तपाईँ उतापट्टि बसेर यसो पूर्व दक्षिण फर्किनु।
लु अध्यक्षज्यू, लु के के गर्नुपर्छ
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति ददातु बृहदस्वामरुतः पृश्विन्मातर शुभं ज्याभानो विदधेखु जग्मय। अग्निं जिह्वा मनवः सूरचक्षसो विश्वेनो देव अवसागमन्य। भद्रं कर्णे शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्रा थिरैरङ्गै तुष्टुवागुंसस्तनुभिर्वसेमै देवहितं जदायु। मङ्गलं गुरुवर्याय मङ्गलं गुरुसिन्धवे सौलभ्यं परिपूर्णाय महापूर्णाय मङ्गलम्।
मङ्गलम भगवान विष्णु।
यो पिलरको पूजा गरिदिनु नि, चन्दन अक्षता पुष्पले यसो पिलरको पूजा गरिदिनु। ओम वास्तु पुरुषाय नमः। यहाँ खिचिदिनु त। हरि ओम वास्तु पुरुषाय नमः। वसोहो पवित्रमसि शतधारं वसोहो पवित्रमसि सहस्रधारं देवसत्वा सवितः वसोहो पवित्रेण शतधारेण दक्षः।
मिस्त्री कहाँ त्यो
ल यो अब त्यो मसला त्यो कर्नी खोइ, कर्नी त्यहीँ छ, त्यहीँ छ।
गर्ने कहाँ छ? मसला यता दिनु।
यता छ कर्नी, यता छ।
ओ हरि, केले दिनु?
बेल्चैले लगाइदिने। ल ल बेल्चैले। सबैले ताली बजाएर स्वागत गरौँ है।
के के को नाममा लाउने हो?
यो भएर जानुपर्छ सर।
सबैको देउताको नाममा। फेरि मलाई दिएन भने न अध्यक्षज्यूलाई।
हजुर अध्यक्षज्यू।
लु अध्यक्षज्यू, उहाँ बाँकी टाँकी देउतालाई बुझाउँ त।
दुने भूमे नाग नागिनीलाई अध्यक्षज्यूले।
मसला बनायो भए त सबैले एक एक तगारी ल्याउँदा भरिन्थ्यो होला।
इन्जिनियर सर।
ए सुरुमा इन्जिनियर त छुट्टै भयो नि ल। उहाँले त कहाँ, हामीले 3 गर्दा उहाँले 13 त हाल्नु पर्यो। अब सक्यो।